चतुरे 420 10 भागको सुटिङमा आएको, आइपुगिसक्यो। अब कस्तो राम्रो फुल फुलेको। हाम्रो सुटिङ गर्ने घर चाहिँ यही हो। यी आइसक्यो सुटिङ गर्ने ठाउँ, यही हो सुटिङ गर्ने घर ठाउँ।
फोन गर्दा त उठाउनु भएन तपाईँले बेलुका।
खोइ मलाई त गर्नु भएन,
अर्को कुन चाहिँ हो?
अर्को हरिबहादुरलाई गर्नुभयो होला
दाइ
होइन।
होइन?
तपाईँ त छिट्टै आउनुभयो त है?
छिटै आएँ।
कुमार हो कि?
किन बिग्रियो र?
खै छैन, ए भिडियो हो।
ल आउनु,
ए किन?
यहाँ पकाइदिइहाल्नु।
मैले चाहिँ बिग्रिया हो भने सुने। होइन दाइ होइन, भिडियो हो, भ्लग हो, भ्लग।
होइन है। नमस्ते सम्पूर्णमा, म कलाकार देवी राणा।
अब अहिले आएपछि थाहा हुन्छ,
आज हामी फेरि चतुरे 420 को 10औं एपिसोडमा को चाहिँ सिनको लागि हामी चाहिँ फिल्डमा उपस्थित छौँ।
ढिलो हुँदैन। अहिले भर्खर खानु न, अगाडि आउनु।
भनेपछि अर्को हप्ता चाहिँ पाकिसकेछ त।
सबैले हाम्रो चतुरे 420लाई हेरेर माया गरेर साथ
हुन्छ, अर्को हप्ता
ऊ माथि गएर
सपोर्ट दिएर लाइक सब्सक्राइब कमेन्ट सबै कुरो गरिदिनु होला र कल्पना चौलागाईको यो भ्लगलाई पनि तपाईँहरूले लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहेँ।
चौलागाई युट्युब। धन्यवाद दाइलाई धेरै धेरै। कस्तो राम्रो फल फलेको रहेछ है। यो के हो रे? यो आलुचा,
आल्चा
आलु चाहिँ है, खुर्पानी हो कि के हो यो भन्ने कुरो यो
आलु पकौडा।
आल्चा कि के
आलुचा हो। कस्तो राम्रो फलेको।
खुर्पानी रे।
के हुन्छ यस्तो नाम
यहाँ हाम्रो जगतेको भनाइ के छ, यसो उहाँलाई चाहिँ उ गर्न लगाइदिनु न, टोपी खाँदेर।
टोपी खाँदैन,
ल जगते सरको के छ त भनाइ ल।
ल जगतेको भनाइ के छ?
सबैलाई नमस्कार। हाम्रो शान्ति आमाको युट्युब च्यानल सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
मलाई हेर्ने होइन भने यता हेर्नु न यहाँ।
त्यही हो, अरू केही छैन खासै भन्नु।
हट, त्यति मात्रै हो। हट तेरिका माटो हुँदै भन नि यता। यो दाँत टल्किया त्यो के कुन मञ्जनले हो?
ल मेरो चतुरे छोराले भनिदिनु न त।
के भन्नु, म त यी अघिदेखि भने छु, स्वर सुक्न लागिसक्यो।
टोपी खाँदैन,
अब यी त्यही भन्ने बस्ने त्यही त हो नि है। अब उहाँ हाम्रो डाइरेक्टर साहबलाई सोध्नु न एकचोटि।
मेरो आज मौन व्रत हो, मैले बोल्न मिल्दैन है हजुर।
ए यता बोलिदिनुहोस् त हजुर।
ल ल एउटा एक दुई शब्द राखिदिनु रे हजुर। ल के हो?
हो हजुर, सम्पूर्णमा नमस्कार, धेरै धेरै धन्यवाद। चार शब्द भइसक्यो कि
चार शब्द भएछ। ल ल ल, त्यसो भए तपाईँलाई पनि जुगा जुगा अलि देखाइदिनु।
यसले मिलाएर देऊ न।
ल
ल भन्नु, सोध्नु सोध्नुहोस्, के सोध्न चाहनुहुन्छ?
भन्नुहोस् न, तपाईँको अब चाहिँ यहाँ आज आएको चाहिँ कस्तो उ भइरहेछ, महसुस भइरहेछ होइन तपाईँलाई?
के छ खुल्दुली?
अब आज खोइ टिमहरू अरू आएको छैन, के भइरहेछ तपाईँको मनमा, कस्तो खुल्दुली भइरहेछ त्यो चाहिँ बताइदिनुहोस् पर्यो यहाँ तपाईँले।
केही खुल्दुली पनि भएको छैन, केही भएको छैन। मलाई एकदम शीतल बिन्दास भइरहेछ, घाम लागेको छैन, पानी पर्ला पर्ला जस्तो भएको छ, आनन्द भएको छ, आनन्द भएको छ।
आउनु भएको छ?
बजारमा च्याउ उम्रियासरी चाहिँ सिरियलहरू उत्पादन भइराख्दाखेरि आज अनि
उम्रिन्छन् नि, अनि अब एक घर एक कलाकार।
उतै देखाउनु न। अनि तपाईँले चाहिँ यो चतुरे 420 चाहिँ निर्माण गरिरहँदा होइन कतिको सन्तुष्टि मिलेको छ भन्ने कुरा हो।
सन्तुष्टि त अब मलाई त मिले पनि नमिले पनि अब दर्शकलाई मिल्नुपर्ने हो, त्यो कुरा चाहिँ दर्शकलाई सोध्नुहोस् हेर्नुहोस्। अब मलाई त मिलेकै हुन्छ, मलाई त मिले पनि यत्रै शीत, नमिले पनि यत्रै शीत।
जस मिलेको छ भनौँ न अहिलेसम्मलाई।
अनि कोही कोही दर्शकलाई सन्तुष्टि नमिलेर चाहिँ त्यस्तै त्यस्तै खालको कमेन्ट गरे भन्छ हो।
अब त्यो त अब मिल्ने खालको कन्टेन्ट हेर्न सक्नुहुन्छ नि त उहाँहरूले, अरू अरू पनि छ, चतुरे 420 मात्रै पनि छैन होइन, जुन हेर्दा अब हरेक सिरियलै मनपर्छ भन्ने छैन होइन।
होइन,
ल ल के अरे ल सर, उहाँलाई आज चाहिँ एकदम प्रश्न सोधेरै यहाँ बेहोस बनाउनुपर्छ।
संसार
सोधेर बेहोस बनाउनुपर्छ।
फटाफट सोधिहालौँ।
तपाईँहरूको प्रश्न सोधै नमिलेर मेरो आन्सर पनि मिलेन क्या यहाँ, के भन्ने भन्ने भयो भने।
मिलाएर भन्नुहोस् न, हामीले नमिले पनि त्यसलाई चाहिँ दायाँ बायाँ ओहोरतिर परतिर भयो भने तपाईँले चाहिँ मिलाएर भन्नु पऱ्यो क्या,
हो त्यो त म एडिटमा काटेर गर्नुहुन्छ ओहोरतिर
टोपी खाँदेर
टोपी खाँदेर।
ओहोरतिर परतिर त उहाँले।
अनि चाहिँ तपाईँको चाहिँ उताबाट नि अब कसैले आउँदैछ, तपाईँको लागि। अनि भन्नुहोस् न, अनि खोइ भनेपछि तपाईँ खासै सन्तुष्टिजनक हुनुहुन्न?
कस्तोलाई सन्तुष्टि भनिन्छ? खासमा सन्तुष्टिको परिभाषा के हो?
सन्तुष्टि भनेको चाहिँ तपाईँ चाहिँ जे होस् खुसी हुनुहुन्न भन्न खोजेको।
के म रोइरहेको जस्तो देखिन्छु?
होइन, यो सिरियल गरेर तपाईँ खासै सन्तुष्टि हुनुहुन्न?
कसले भन्नु सन्तुष्टि छु कि छुइनँ भनेर?
एउटा दारी यस्तो, एउटा दारी चाहिँ अनि यस्तो तलतिर गएर हुन्छ,
यो जिन्दगीमा उत्तर चढ भने तलमाथि एना भइरहन्छ।
एउटा पूर्व एउटा पश्चिम होइन।
एउटा पूर्व एउटा पश्चिम भनेर हुन्छ, दुइटै तेर्सो पार्नु पऱ्यो भने।
होइन, ताउ मिलेको छैन कि अलिकति भ्या छैन नि त। मेमोरी फुल हुन लाग्यो होला त।
अब उहाँलाई नि सोध्नु न एक दुई शब्द केही। ल अनि भन्दै तिम्रो मनमा के छ, कसो छ,
मलाई के सोध्नु? मनमा के छ अब चिरेर देखाउन मिल्दैन, के छ कसो छ।
कस्तो कस्तो महसुस भइरहेछ तिमीलाई?
मलाई एकदम राम्रो महसुस भइरहेछ आज सुटिङकोमा आउँदाखेरि।
खोइ रुखमा नि
के भन्नु?
भन्ने आएन?
आएन।
ल भयो त्यसो भए म मुखिया बाला नै देखाउनु पर्ने भयो एकचोटि, फेरि बोल्नु पऱ्यो एकचोटि।
मुखियाबाले बोलिसक्यो, जति बोल्नु खोजेको बोलिसक्यो आफै।
हो।
यो समात्या बेलामा नबोल्नु होला।